प्रभुलाई महिमा दिनेछौँ। मत्ती 6 अध्यायको 33ले यसरी भन्दछ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। जीवनमा धेरै बार मानिस चिन्ता र फिक्रीले सताइन्दछ अनि उनीहरू विभिन्न व्यायामहरू, एक्सर्साइजहरू, विभिन्न किसिमको टेक्निकहरू अपनाउँदछन् चिन्ता फिक्रीलाई ओभरकम गर्नका लागिलाई। तर बाइबलमा साह्रो राम्रो उपाय परमेश्वरले बताउनु भएको छ कि चिन्ता र फिक्री भएको व्यक्तिले पहिलो खोजी गर्नुपर्ने कुरो चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता हो। आमेन। तपाईँ आज यो बिहानी यो भवनमा या अनलाइनबाट तपाईँ चिन्ता र फिक्रीबाट हरेक कुरोबाट सताइँदै हुनुहुन्छ भने पनि तपाईँले राइट चुनाव गर्न भएको छ। तपाईँले आफ्नो सबै फिक्री र चिन्तालाई साइडमा राखेर जब परमेश्वरको खोजी गर्नका लागि, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नका लागिलाई तपाईँ र म यहाँ हुँदै गर्दाखेरि हरेक चिन्ता र फिक्री तपाईँबाट हटेर जानेछ। आमेन।